फलफूलहरूमध्ये अधिकांशको रोजाइमा पर्ने आँपको सिजन हो यो। त्यसकारण यतिबेला आँप बढी खाने गरिन्छ। तर यो समयमा मधुमेहका बिरामीले भने आँप खाँदा विशेष ख्याल गर्नुपर्ने हुन्छ। मधुमेहका बिरामीलाई प्राय गुलियो फलफूल विशेष गरी आँपबाट बच्न सल्लाह दिइन्छ। मधुमेह रोगीहरूका लागि आँप खानु फाइदाजनक हुन सक्छ, किनकि यसमा प्राकृतिक चिनी हुन्छ। यसको सेवनले रगतमा ग्लुकोजको स्तरलाई असर गर्न सक्छ, तर सही मात्रामा र सही तरिकाले आँप खाँदा रगतमा चिनीको मात्रालाई खासै असर पर्दैन। आँपमा फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छ, जसले मेटाबोलिजम सुधार गर्छ र रगतमा चिनी नियन्त्रण गर्न मद्दत गर्छ। यदि मधुमेहका बिरामीहरूले आँपलाई सही समयमा, सीमित मात्रामा र सही खानाको संयोजनसँग सेवन गर्ने हो भने उनीहरूले कुनै हानि बिना यसको स्वाद र पोषणको आनन्द लिन सक्छन्। आँपमा प्राकृतिक चिनी, फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छ। यसले शरीरको मेटाबोलिजम सुधार गर्न मद्दत गर्छ। तर मधुमेहका बिरामीहरूले भने यसलाई सोचेर बुझेर मात्रै सेवन गर्नुपर्छ। यसको ग्लाइसेमिक इन्डेक्स जीआई मध्यम स्तरको हुन्छ, अर्थात् सीमित मात्रामा सेवन गरियो भने आँपले रगतमा चिनीको मात्रा द्रुत गतिमा बढाउँदैन। मधुमेहका बिरामीले दिनमा आधा कप लगभग 75 देखि 80 ग्राम आँप खानुलाई सुरक्षित मानिन्छ। यसलाई धेरै मात्रामा खाँदा रगतमा चिनीको मात्रा अचानक बढ्न सक्छ। त्यसैगरी आँप दिउँसो वा बिहान खानुहोस् ताकि शरीरले यसलाई पचाउन पर्याप्त समय पाओस्। रातमा आँप खानुहुन्न, किनकि यसले रगतमा चिनीको मात्रालाई असर गर्न सक्छ। आँपको ग्लाइसेमिक प्रभाव कम गर्न बदाम, बिउ, दही वा ओट्ससँग मिसाएर यसलाई खानुहोस्। आँप मात्रै खाँदा चिनीको मात्रा छिटो बढ्न सक्छ। त्यसैले आँपलाई फाइबरयुक्त चिजहरूसँग मिसाएर खानु राम्रो हुन्छ। यसैगरी प्याकेटमा आउने आँपको रस, जाम वा क्यान्डीमा उच्च मात्रामा चिनी हुन्छ, जुन मधुमेहका बिरामीहरूको लागि हानिकारक हुन सक्छ। ताजा आँप यसको सबैभन्दा राम्रो विकल्प हो।